घना हरियो जंगलमा बिहानको सुनौलो घाम चम्किरहेको थियो। लियो आफ्नी आमा र परिवारसँग खुसी साथ खेलिरहेको थियो। आमा सिंहनीले माया गर्दै भनिन्, "बाबु, धेरै टाढा नजाऊ है।" तर लियोको मनमा नयाँ ठाउँ खोज्ने जिज्ञासा थियो। ऊ बिस्तारै जंगलको गहिरो भागतिर लाग्यो। रुखहरू बाक्ला भए, बाटो उस्तै उस्तै देखिन थाल्यो र अचानक लियोले महसुस गर्यो, ऊ हरायो। उसको मुटु छिटो धड्किन थाल्यो। ऊ डरायो र रुखमुनि बस्यो। त्यत्तिकैमा झाडीबाट सानो आवाज आयो, "मद्दत गर!" लियो उठ्यो। सानो हिरन बच्चा काँडामा फसेको थियो। लियो आफै डराएको थियो, तर हिरनको आँसु देखेर उसको मन बलियो बन्यो। उसले सम्झियो, राजा बन्न बल मात्र होइन, मन ठूलो हुनुपर्छ। लियोले साहस जुटायो, सावधानीपूर्वक काँडा हटायो। हिरन बच्चा मुक्त भयो। अब दुवै हराएको थिए। तर लियोले भन्यो, "डराउनुभन्दा राम्रो सँगै उपाय खोजौँ।" उनीहरूले नदीको आवाज पछ्याए, घामको दिशा हेरे र बिस्तारै परिचित ठूलो रुख देखे। त्यतिखेर आमा सिंहनी र अरू जनावरहरू पनि खोज्दै आइपुगे। आमाले लियोलाई अङ्गमाल गरिन्। लियो मुस्कुराउँदै भन्यो, "म डराएको थिएँ, तर साथीलाई मद्दत गर्दा म बलियो भएँ।" त्यस दिन लियोले सिक्यो, डर हुँदाहुँदै सही काम गर्नु नै साँचो साहस हो। यदि तपाईंलाई लियोको कथा मन पर्यो भने लियो वर्ल्डलाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्।